नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। म ज्योतिषी गोविन्द प्रसाद पौडेल तपाईँहरूको माझमा आज पनि उपस्थित भइसकेको छु 2076 सालको असार महिनाको मासिक राशिफल लिएर र साथमा मासिक राशिफल सँगसँगै हामी असार महिनाको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ र यो महिनाभरि कुन कुन ग्रहले कुन कुन राशिमा आफ्नो अक्षय भ्रमण गर्नेछन् यो विषयमा पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्ने प्रयास अवश्य गर्नुहोला र साथमा हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। कि आउँदा समयमा हामी तपाईँहरूको माझमा ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर रोचक रोचक कुराकानीहरूलाई लिएर आउने प्रयास अवश्य पनि गर्नेछौँ। आज म तपाईँको माझमा जानकारी गराउन चाहन्छु यो महिनाभरि नै कुन कुन ग्रहले कुन कुन राशिमा रहेर आफ्नो अक्षय भ्रमण गर्दैछन् अथवा गोचर भ्रमण गर्दैछन्। सबभन्दा पहिले सूर्य ग्रहले यो महिनाभरि नै मिथुन राशिमा रहेर आफ्नो अक्षय भ्रमण गर्नेछ। महिनाभरि मिथुन राशिमै सूर्यको वासस्थान रहनेछ, किनकि सूर्यले एक महिनाभरि नै एउटा राशिमा रहेर आफ्नो अक्षय भ्रमण गर्ने गर्छ। त्यसै गरी शुक्र ग्रहले पनि यो महिना वृष राशिमा र मिथुन राशिमा अक्षय भ्रमण गर्नेछ। शुक्र ग्रहले वृष राशिमा अक्षय भ्रमण 12 गतेसम्म शुक्र ग्रह वृष राशिमा रहनेछ। तदुपरान्त भने मिथुन राशिमा शुक्र रहनेछ अथवा महिनाभरि नै शुक्र मिथुन राशिमा रहनेछ 12 गते पछाडिको समयमा। त्यसै गरी मङ्गल ग्रह महिनाभरि नै कुन कुन राशिमा रहन्छ यो जानकारी गराउँ। 10 गतेसम्म मङ्गल ग्रह मिथुन राशिमा रहनेछ र 10 गते पछाडि भने कर्कट राशिमा मङ्गल ग्रह सर्नेछ र महिनाभरि नै कर्कट राशिमा रहनेछ। त्यसै गरी बुध ग्रह भने 7 गतेसम्म मिथुन राशिमा रहनेछ र 7 गते पछाडि भने बुध ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नेछ र 17 गतेबाट बुध वक्र हुनेछ र 27 गतेसम्म वक्र नै रहनेछ र 27 गतेबाट पुनः मिथुन राशिमा बुध सर्नेछ। यसरी बुध चाहिँ अलिकति उतार चढावमय देखिन्छ यो महिनाभरि नै। स्पेसली यसले के कुरामा असर गर्छ भने मन्त्रीहरूलाई केही उतार चढाव बनाउन सक्छ, मन्त्रीहरूलाई विवादमा तान्न सक्छ। साथमा बुध भनेको वाणी कारक ग्रह हो र वाणीको कारणले अथवा बोलीको कारणले अपजसहरू पाउन सक्ने सम्भावना रहन्छ। ठुल्ठुला व्यक्तिहरूले गरेका बाचा जुन हुन्छन् ती बाचाहरू कार्यान्वयन नभएर त्यसको विरोधमा धेरै कुराहरू आउन सक्छन् बाहिर। म्याथमेटिसियनहरूको लागि पनि केही उतार चढावको महिना यो असार महिना रहन सक्छ, बुध अलिकति उतार चढावमय देखेको कारणले यो कुराकानी भयो। र 12 गते पछाडिको जुन पिरियड छ त्यो पछाडि चाहिँ अलिकति ग्रहहरू के सकारात्मक बन्न सक्नेछन्। राहु मङ्गलको जुन कन्जक्सन छ, अङ्गारक त्यो पनि सकिनेछ 10 गतेबाट। यसले गर्दाखेरि पनि जुन हावाहुरी आगो जस्ता जुन भयहरू थिए, अग्नि भयहरू, चोटपटकका भयहरू, एक्सिडेन्टका कुराहरू, यो कुराहरू पनि के हटेर जानेछन्। सर्पदंशको सम्भावना पनि यो महिनामा देखिन्छ, त्यो पनि केही हदसम्म कम हुनेछ अबको समयमा। त्यस्तो खालको अलिकति उतार चढावमय र केही सकारात्मक पनि महिना यो असार महिना रहेको छ। यो सामान्य जानकारी गराइसकेपछि अब हामी प्रस्तुत गर्छौँ यो महिनाको राशिफल।
मेष राशि,
मेष राशिको लागि यो महिना समग्रमा भन्ने हो भने सकारात्मक नै देखिन्छ। मङ्गलको सकारात्मक प्रभाव पर्नेछ 10 गतेसम्म। 10 गते पछाडि भने अलिकति पारिवारिक झन्झट र तनावहरूले सताउन सक्छ भने पारिवारिक तनावको कारणले र जग्गा जमिनको कारणले परिवारमा मनमुटावहरू हुन सक्छ। दाजुभाइसँग सम्बन्धमा पनि केही उतार चढाव बन्न सक्ने सम्भावना मेष राशिको लागि रहनेछ। सूर्यको कारणले पनि यो महिनाभरि नै सकारात्मक फल प्रदान गर्नेछ। आँट साहस र पराक्रममा वृद्धि भइरहनेछ। शत्रुहरू पराजित हुनेछन्। इष्टमित्र साथीभाइको साथ र सहयोगमा पनि तपाईँलाई एकदमै वृद्धि हुने खालको, साथीभाइको साथ र सहयोग मिल्ने खालको समय रहनेछ। र अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, म्याथमेटिकल फिल्डमा हुनुहुन्छ भने त्यस्तो खालको फिल्डहरूबाट भने मनग्गे फाइदा हुनेछ। इन्जिनियरिङ सेक्टरमा अझ बढी सफलता मिल्ने खालको महिना रहनेछ मेष राशिका व्यक्तिहरूको लागि।
वृष राशि,
वृष राशिको लागि यो महिनाको बारेमा चर्चा परिचर्चा गर्दाखेरि केही उतार चढावमय महिना मानिन्छ। सुरुवाती पिरियडमा केही उतार चढाव देखिन्छ। वाणीमा धेरै ग्रहहरूको कन्जक्सन रहनेछ, चारवटा ग्रहहरूको कन्जक्सन रहनेछ, जसको कारणले बोलीमा केही अहमता देखा पर्न सक्छ, बोलीमा क्रूरता देखा पर्न सक्छ, जस कारणले आफन्त र साथीभाइहरू पनि टाढा हुन सक्छन्। आफ्नो बोलीलाई सही ठाउँमा प्रयोग गर्न सक्नु भएन भने त्यसले तपाईँलाई धोका दिन सक्छ, विचार गर्नुहोला। र अचानक धन खर्चको सामना पनि तपाईँले गर्नुपर्ने हुन्छ। तर 10 गते पछाडिको पिरियडमा भने केही सकारात्मक फलहरूमा वृद्धि हुनेछ, आँट साहस र पराक्रममा वृद्धि हुनेछ। तर दाजुभाइसँगको सम्बन्धमा भने केही उतार चढाव नै यो महिनाभरि नै रहने खालको अवस्था तपाईँहरूको लागि देखा पर्न सक्छ, ख्याल गर्नुहोला। रमाइलो क्षेत्रमा तपाईँको मन जानेछ। शुक्रको प्रभाव सकारात्मक रहनाले शुक्र 12 गते पछाडि भने तपाईँको वाणीको भावमा पर्ने हुनाले वाणीमा केही सकारात्मक फल प्राप्त हुनेछ। वाणीको कारणले केही राम्रा कामहरू पनि 12 गते पछाडि बन्न सक्नेछन्। यसरी तपाईँको महिना व्यतीत हुनेछ। यो महिनालाई सकारात्मक बनाउनको लागि सन्यासीहरूको सङ्गत गर्नुहोला। सन्यासीहरूलाई केही खानेकुराहरू दिनुहोला, उहाँहरूलाई दान दक्षिणा दिनुहोला, कपडा दिनुहोला। यसो गर्नाले राम्रो हुनेछ। साथमा नागको उपासना गर्नु जरुरी रहनेछ। नागलाई मान्नुहोला, नागको पूजा गर्नुहोला, यसले पनि तपाईँलाई फाइदा हुनेछ।
बोली सकारात्मक बन्नेछ भने सन्तान पक्ष र धन सम्पत्तिको सञ्चयमा पनि यसले सपोर्ट पुर्याउनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि यो महिना हेर्दाखेरि सामान्य खालको नै देखिन्छ। केही उतार चढाव सुरुवाती पिरियडमा, महिनाको सुरुवाती पिरियड केही उतार चढावमा बित्नेछ। साथमा झैझगडा, मानसिक तनाव, चोटपटकको भयहरू र रक्तविकारको समस्याहरूले पनि तपाईँलाई दुःख दिन सक्छ। टाउको दुख्ने समस्याहरू पनि आउन सक्छ। आँखामा पनि केही खराबीहरू देखा पर्न सक्छ। तर बिस्तारै समय पोजिटिभ बन्दै जानेछ, तपाईँको फेभरमा रहनेछ। लग्नमा बसेको सूर्य महिनाभरि नै रहने हुनाले यसले केही उतार चढाव र तनावहरूको वातावरण चाहिँ सिर्जना गर्न सक्छ। तर अरू ग्रह भने सकारात्मक बन्दै जानेछन्। 12 गते पछाडि शुक्रको प्रभाव पनि तपाईँको केही हदसम्म सकारात्मक बन्न सक्नेछ। शुक्र तपाईँकै आफ्नै राशिमा बस्ने हुनाले यसले मनोरञ्जनको क्षेत्रमा पनि केही फाइदा पुर्याउन सक्छ, अन्यथा अरू कुरा चाहिँ नकारात्मक देखिन्छन्। र मङ्गल ग्रहले पनि 10 गते पछाडि तपाईँको आफ्नो शिरको भाव छोडेर वाणी भावमा गएर प्रवेश गर्ने हुनाले बोलीमा केही क्रूरता देखा परे पनि तपाईँको रोग व्याधि र तनावहरूले चाहिँ तपाईँलाई छोड्नेछन्। यो महिनालाई सकारात्मक बनाउनको लागि तपाईँले आफ्नो दाजुभाइसँगको सम्बन्धलाई सुमधुर बनाउन जरुरी रहनेछ। र महिनाभरि नै आइतबार व्रत बसेर सूर्यको उपासना गर्नु राम्रो हुनेछ। यसले सन्तान पक्ष, आफ्नो वैवाहिक जीवनको पक्ष र आफ्नो पर्सनालिटी, आफ्नो स्वास्थ्यको क्षेत्रमा पनि सकारात्मक रिजल्ट दिँदै जानेछ।
कर्कट राशि,
कर्कट राशिको यो महिनाको विषयमा चर्चा परिचर्चा गर्दाखेरि भने कर्कट राशिको लागि केही उतार चढाव सँगसँगै धेरै राम्रा पक्षहरू पनि देखा पर्न सक्नेछन्। वैदेशिक यात्राका कामहरू बन्न सक्ने देखिन्छ भने वैदेशिक यात्रामा रहेका साथीभाइहरूको दुःखद समाचार पनि तपाईँले सुन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, ख्याल गर्नुहोला। तपाईँ मेडिकल फिल्डको व्यक्तित्व हुनुहुन्छ र वैदेशिक यात्रामा गएर आफ्नो पढाइलाई पुरा गर्न सोच्नु भएको छ भने यो महिना तपाईँको लागि सकारात्मक मानिनेछ। बृहस्पति तपाईँको आफ्नो राशिबाट पञ्चम स्थान अथवा बुद्धि स्थानमा रहने हुनाले यसले सन्तान पक्षबाट भने केही सकारात्मक रिजल्ट सँगसँगै केही नकारात्मक रिजल्ट पनि दिन सक्नेछ। तपाईँको घरमा मङ्गल ग्रहको प्रभाव भने 10 गतेबाट पर्नेछ। शिरमै मङ्गलको प्रभाव पर्दा रक्तविकारसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ र तपाईँलाई अहमता र साथमा कमजोरी, शारीरिक कमजोरीहरू पनि सताउन सक्ने सम्भावना रहनेछ। विशेष ख्याल गर्नुहोला र मङ्गलबारको व्रत तपाईँले यो महिनाभरि लिनुहोला, यसले तपाईँलाई फाइदा पुर्याउनेछ। मङ्गल र राहुको प्रभाव तपाईँको 10 गतेसम्म रहनेछ। यो प्रभाव चाहिँ द्वादश स्थानमा रहने हुनाले तपाईँको टाउको, आँखा र हातमा पनि चोटपटक लाग्न सक्छ। 10 गतेसम्म सजग रहनुभयो भने त्योभन्दा पछाडि भने खासै नराम्रो देखिँदैन, तर पनि टाउकोसँग सम्बन्धित र रक्त विकारसँग सम्बन्धित समस्याहरू भने यो महिनाभरि नै देखा पर्न सक्छ। त्यसको लागि नै मैले मङ्गलबारको व्रत बस्नुहोस् र गणेशको उपासना गर्नुहोस् भनेर जानकारी गराएको छु। अरू कुरा समग्रमा राम्रो छ। मनोरञ्जनको क्षेत्रमा फाइदा हुने खालको देखिन्छ। इन्कमको लागि पनि स्त्री पक्षबाट तपाईँलाई इन्कमहरू हात लाग्ने खालको समय पनि रहनेछ। तर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने स्त्री पक्षबाट भने घात हुन सक्छ, ख्याल गर्नुहोला।
सिंह राशि,
सिंह राशिको लागि यो महिनाको फल हेर्दाखेरि अथवा यो महिनाको मासिक फल हेर्दाखेरि सकारात्मक नै भन्नुपर्ने खालको देखिन्छ। शुक्रको प्रभाव सकारात्मक छ, त्यसैगरी मङ्गलको, राहुको र सूर्यको प्रभाव पनि सकारात्मक देखिन्छ। केही समय 10 गतेसम्म चाहिँ एकादश स्थानमा धेरै ग्रहहरू रहनेछन्, त्यसले गर्दा आय आर्जनमा अत्यधिक वृद्धि हुनेछ, धेरै अवसरहरू आउनेछन्, साथीभाइको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तर बिस्तारै बिस्तारै केही कमी कमजोरीहरू पनि देखा पर्न सक्नेछन्। द्वादश स्थानमा मङ्गलको प्रभाव रहनेछ 10 गतेबाट पछाडि, त्यसले गर्दा वैवाहिक जीवनमा पनि खटपटहरू देखा पर्न सक्छ। श्रीमान श्रीमतीको बीचमा पनि मतभेदहरू पर्न सक्ने सम्भावना देखिनेछ र माङ्गलिक योग एक्टिभ हुनेछ, जसको कारणले प्रेमको क्षेत्रमा पनि के अरे उतार चढाव देखा पर्नेछ, प्रेममा डिस्टर्बहरू हुन सक्ने, प्रेम छुट्न सक्ने सम्भावना देखिन्छ। साथमा वैवाहिक जीवनमा पनि केही खटपटहरू देखा पर्न सक्छ। श्रीमतीको स्वास्थ्यमा कमजोरी आउन सक्छ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। साथमा आफ्नो स्वास्थ्य समस्याले सताउनेछ। वैदेशिक यात्राका कामहरू पनि अचानक बन्न सक्छन्, तर वैदेशिक यात्रामा हतारको निर्णय नगर्नुहोला, यसले फसाउन सक्ने सम्भावना पनि रहनेछ। अरू कुरा समग्रमा राम्रै देखिन्छ। सूर्य भने महिनाभरि नै तपाईँको एकादश स्थानमा रहने हुनाले सूर्यले आँट, साहस र पराक्रममा वृद्धि गरि नै रहनेछ। साथमा राहु पनि त्यहीँ छ। यी दुईटा ग्रह कन्जक्सन नराम्रो भए पनि तपाईँको आर्थिक उन्नति र लटरी, चिट्ठा जस्तो क्षेत्रमा राम्रो फल दिनेछ। साथमा तपाईँ सेयर मार्केटमा काम गर्दै हुनुहुन्छ भने सेयर मार्केटबाट पनि तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहनेछ। बुध ग्रहको उतार चढावको कारणले भने सेयर मार्केटमा धेरै नहौसिनु नै बुद्धिमान हुनेछ। 17 गते पछाडिको समय तपाईँको लागि त्यति कारक मानिएको छैन।
कन्या राशि,
कन्या राशिको लागि यो महिनाको मासिक राशिफल हेर्दाखेरि भने तपाईँको लागि अत्यन्त सकारात्मक देखिन्छ बृहस्पति र साथमा तपाईँको शुक्र ग्रहको प्रभाव पनि सकारात्मक नै देखिनेछ। मान सम्मान, प्रतिष्ठा, साथीभाइको साथ र सहयोगमा वृद्धि हुनेछ। साथमा अलिकति उतार चढाव र चोटपटकको भयहरू देखा पर्नेछ र बुवाको स्वास्थ्यमा पनि केही कमी कमजोरीहरू आउन सक्छन्, ख्याल गर्नुहोला। जागिरको क्षेत्रमा पदोन्नतिको केही सम्भावना भए पनि धेरै अफजस र तनावको वातावरण सिर्जना हुनेछ। कर्मस्थानमा राहु, मङ्गल, सूर्य, बुधको कन्जक्सन रहनेछ। कहिलेकाहीँ जागिर छोडेर अर्को जागिरको खोजीमा भौतारिनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। सन्यास योग एक्टिभ भएको कारणले जागिरबाट एकदमै टाढा हुन मन लाग्ने, जागिरप्रतिको अट्र्याक्सनबाट छुट्न मन लाग्ने, त्यसमा दबेर बस्न नसक्ने खालको कन्डिसन पनि देखा पर्न सक्छ। विचार गर्नुहोला। त्यसो गर्नु तपाईँको लागि राम्रो रहने छैन, किनकि यो कन्जक्सन सर्टेन टाइमको लागि मात्रै रहनेछ। 12 गते पछाडि, 10 गते पछाडि केही सकारात्मक फलमा वृद्धि हुनेछ भने 17 गते पछाडि त तपाईँको यो खालको योगबाट तपाईँले उन्मुक्ति पाउनुहुनेछ र तपाईँको कार्यप्रतिको लगाव बढेर जानेछ भने कर्मक्षेत्रमा सफलता हासिल हुनेछ र वैवाहिक जीवन र प्रेमको क्षेत्रमा पनि सामान्य खालको मतभेद र उतार चढाव देखा पर्नेछ, अन्यथा त्यस्तो नराम्रो खालकै अवस्था सिर्जना हुने अवस्था भने देखिने छैन। यो महिनाभरिलाई सकारात्मक बनाउनको लागि र आफ्नो करियरलाई पोजिटिभ बनाउनको लागि, पदोन्नतिको लागि अगाडि बढ्नको लागि भने तपाईँले महिनाभरि नै आफ्नो कुलदेवताको उपासना, पितृदेवहरूको उपासना सँगसँगै भगवान गणेशको उपासना गर्नु बुद्धिमानी हुनेछ। यसले भने तपाईँलाई फाइदा पुग्नेछ। र तपाईँको मङ्गलको प्रभाव भने 10 गतेबाट एकादश स्थानमा रहनेछ, जसले भने केही सकारात्मक फलमा वृद्धि गर्नेछ। तर निचो मङ्गल भएको कारणले धेरै ठुला आर्थिक उन्नतिहरू भने हुन दिने छैन, नर्मल खालकै समय रहनेछ।
तुला राशि,
तुला राशिको लागि यो महिना हेर्दाखेरि तपाईँहरूको समग्रमा राम्रै देखिन्छ। आठौँ स्थानमा शुक्रको प्रभाव रहनेछ, जसले स्वास्थ्य समस्यामा केही बाधा व्यवधानहरू सिर्जना गर्नेछ। तर तपाईँको अध्ययन अध्यापनको क्षेत्र, इन्भेस्टिगेसनको क्षेत्रमा भने उल्लेख्य प्रगति हुनेछ। द्वादश बृहस्पतिको प्रभाव रहनेछ, जसले दान धर्ममा खर्चहरू बढाइदिनेछ। त्यसै गरी तपाईँको भाग्यस्थानमा राहु, मङ्गल, सूर्य, बुध जस्ता ग्रहहरू बस्नेछन्। यी त्यति सकारात्मक मानिँदैनन्, तर गोचरको नियमअनुसार तर पनि केही सकारात्मक फलमा पनि वृद्धि हुनेछ, किन नकारात्मक ग्रहहरू त्रिकोण स्थानमा बस्दा केही सकारात्मक फल नै दिन्छन् भन्ने ज्योतिषीय मान्यता पनि रहेको छ। तर गोचर दशा अनुसार भने तपाईँको भाग्य वृद्धिमा अवरोधहरू आउने, साथीभाइसँगको सम्बन्धमा खटपट पर्ने र बुवाको स्वास्थ्य अत्यधिक बिग्रने सम्भावना देखिन्छ। यसबाट जोगिनको लागि र यो महिनालाई सकारात्मक बनाउनको लागि, अध्ययन अध्यापनको क्षेत्रलाई पनि राम्रो बनाउनको लागि कुलदेवता सँगसँगै तपाईँले यो महिनाभरि नै भगवान गणेशको उपासना गर्नुहोला र साथमा भगवान शिवजीको उपासना गर्नुहोला। गणेश र शिवजीको उपासना गर्नाले, हनुमानको स्तोत्र पाठ गर्नाले, हनुमान चालिसा पाठ गर्नाले यो महिना तपाईँको सकारात्मक बनेर जानेछ। कि नकारात्मक ग्रहहरूलाई केही सकारात्मक कुराहरू गरियो, तिनीहरूको उपासना गरियो भने तिनले अत्यधिक सकारात्मक फल पनि दिन सक्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिको यो महिना हेर्दाखेरि वृश्चिक राशिको लागि पनि सकारात्मक महिना मानिनेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ, तर आठौँ स्थानमा धेरै ग्रहहरूको कन्जक्सनले चोटपटक र टाढाका यात्राहरूको भय सिर्जना गर्नेछ भने शत्रुहरूबाट पनि भय हुन सक्छ। तपाईँको कुनै पनि मुद्दा मामिला झैझमेलामा फस्ने सम्भावना यो महिना देखा पर्न सक्नेछ। विशेष ख्याल गर्नुहोला। विशेष गरी 10 गतेसम्मको पिरियड अलिकति डेन्जर मानिन्छ। 10 गते पछाडिको पिरियड बिस्तारै सकारात्मक बन्दै जानेछ, नकारात्मक फलमा कमी आउनेछ भने वैदेशिक यात्रा कामहरू पनि बन्नेछन् र पुलिस केसदेखि लिएर साथीभाइको झैझमेला र झगडाहरूमा पनि तपाईँ बस्नुपर्ने हुन्छ, अन्यथा त्यो क्षेत्रबाट पनि तपाईँलाई घाटा पुग्न सक्छ अथवा कुनै बाधा व्यवधानहरू देखा पर्न सक्छन्। केही उतार चढावमय महिना रहनेछ, तर पनि तपाईँले आफ्नो महिनालाई सकारात्मक बनाउनको लागि, आफूले सोचेको कामहरू अनुसार अगाडि बढ्नको लागि, आफ्नो महिनालाई पोजिटिभ बनाउनको लागि पनि, सकारात्मक फलमा वृद्धि गर्नको लागि भने तपाईँले आफ्नो कुलदेवताको उपासना सँगसँगै कुनै पनि महत्त्वपूर्ण ठाउँहरूमा गएर दान गर्नाले तपाईँलाई सकारात्मक फलमा वृद्धि हुनेछ, राम्रै फल प्राप्त गर्न सक्नुहुनेछ। र साथमा तपाईँको राम्रो पक्ष भनेको तपाईँको आफ्नै राशिमा बृहस्पतिको प्रभाव रहनु र सातौँ स्थानमा बसेको शुक्रले तपाईँलाई देख्नु, यसले वैवाहिक जीवनमा पनि बाँधिन सकिन्छ र प्रेमको क्षेत्रमा पनि केही सफलताहरू दिन सक्नेछ।
धनु राशि,
धनुराशिको लागि यो महिनाको प्रभाव हेर्दाखेरि तपाईँको लागि केही सकारात्मक नै देखिन्छ, तर प्रेमको क्षेत्रमा, साझेदारीको क्षेत्रमा भने केही उतार चढावहरू हुन सक्नेछन्। सातौँ स्थानमा धेरै ग्रहको कन्जक्सन रहनेछ। सूर्य सातौँ स्थानमा महिनाभरि नै रहनेछ र मङ्गल पनि त्यहाँ 10 गतेसम्म रहनेछ। साथमा राहु पनि तपाईँको महिनाभरि नै त्यहाँ नै रहनेछ र बुध पनि त्यहाँ नै रहनेछ लगभग 7 गतेसम्म। त्यसकारण 7 गतेसम्मको पिरियड बलि नै उतार चढावमय देखा पर्नेछ। प्रेमको क्षेत्रमा अगाडि बढ्न खोजिरहनु भएको छ भने धेरै अप्सनहरू आइदिने, एउटासँग प्रेम गर्न खोज्यो अर्को मान्छे आइदिने, यस्ता खालको उतार चढावले पनि तपाईँको महिनालाई केही डिस्टर्ब गर्नेछ सुरुवाती पिरियड। तर 7 गते 10 गते पछाडिको पिरियड भने तपाईँको लागि केही सहज बन्दै जानेछ, सकारात्मक बन्दै जानेछ। वैदेशिक यात्रा कामहरूबाट फाइदा हुनेछ भने तपाईँको पढाइको क्षेत्रमा पनि केही प्रगति हुने खालको अवस्था देखा पर्न सक्नेछ। तपाईँले यो महिनालाई सकारात्मक बनाउनको लागि भने श्रीमतीसँगको साझेदारी, श्रीमतीसँगको सम्बन्धलाई सुमधुर बनाउनुहोला। श्रीमतीसँग सोधेर मात्रै नयाँ कामको निर्णय लिनुहोला। एक्लै निर्णय लिँदाखेरि केही घाटाहरू पनि बेहोर्नु पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो नै तपाईँको लागि बुद्धिमानी हुनेछ। साथमा सूर्यदेवको उपासना अत्यन्त जरुरी रहनेछ र मङ्गल ग्रहलाई पोजिटिभ बनाउनको लागि मङ्गलबार व्रत बस्नु पनि राम्रो हुनेछ।
मकर राशि,
मकर राशिको लागि भने यो महिना सकारात्मक नै मानिन्छ। सुरुवाती पिरियडमा शत्रुहरू पराजित हुनेछन्। धेरै शत्रुहरू लागे पनि ती शत्रुहरूलाई तपाईँले पाखा लगाउन सक्नुहुनेछ। पठन पाठनको क्षेत्रमा उल्लेख्य प्रगति हुनेछ। प्रेमको क्षेत्रमा पनि तपाईँलाई राम्रै लाभ मिल्न सक्ने देखिन्छ। तपाईँ IT सेक्टरमा हुनुहुन्छ, मेडिकलको सेक्टरमा हुनुहुन्छ अथवा इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ भने ती सेक्टरहरूबाट तपाईँलाई मनज्ञ फाइदा पुग्नेछ। साथीभाइको साथ र सहयोगमा वृद्धि हुनेछ। करियरमा पनि तपाईँको राम्रै दखल रहनेछ। साथमा पुराना शत्रुहरू पराजित हुनेछन्। कुनै कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको लागि राम्रो रहनेछ। सरकारी जागिरको लागि पनि सकारात्मक महिना भन्न मिल्ने अवस्था देखा पर्नेछ। तर 10 गते पछाडिको पिरियड भने केही उतार चढावमय बन्न सक्छ। वैवाहिक जीवनको लागि विशेष सावधानी अपनाउन बुद्धिमानी रहनेछ। साथमा सन्तान पक्षबाट पनि सामान्य खालको तनाव र छटपटीहरू तपाईँले बिहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। ख्याल गर्नुहोला। आफ्नो गुरुको आशीर्वाद, गुरुको कृपा लिएर अगाडि बढ्नुभयो, आमाको सल्लाहमा तपाईँ अगाडि बढ्नुभयो, आमालाई खुसी बनाउनु भयो भने धेरै कुराहरू तपाईँको सफल बन्नेछन्। जग्गा जमिनको क्षेत्रबाट पनि फाइदा पुग्नेछ, अन्यथा यी क्षेत्र तपाईँको लागि अकारक बन्न सक्नेछ।
कुम्भ राशि,
कुम्भ राशिको यो महिना हेर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूको लागि भने केही सकारात्मक फलमा वृद्धि हुने, घर बन्न सक्ने सम्भावना देखिन्छ। साथमा पारिवारिक झन्झटबाट उन्मुक्ति मिल्नेछ। टाढा टाढाका यात्राका अवसरहरू जुट्नेछन् भने पठन पाठनको क्षेत्रमा पनि तपाईँको राम्रै दखल देखिन्छ। तर अत्यधिक माइन्ड चल्ने कारणले टाउको दुख्ने समस्या र अनिद्राको समस्याले सताउन सक्नेछ। यस्तो खालको अवस्था देखा परेको खण्डमा तपाईँ सूर्यदेवको उपासना गर्न सक्नुहुन्छ। राहु मङ्गलको शान्तिको लागि केही सकारात्मक कार्यहरू गर्न सक्नुहुन्छ। डोनेसन गर्न सक्नुहुन्छ। नागको मन्दिरमा गएर दुध चढाउन सक्नुहुन्छ। यसो गर्नाले भने तपाईँको महिना अझ बढी सकारात्मक बन्नेछ। तर सन्तान पक्ष पनि त्यति राम्रो मानिँदैन। सन्तानको लागि तपाईँले केही गर्न खोज्दै हुनुहुन्छ अथवा सन्तान उत्पादनको प्रयास गर्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि त्यति सकारात्मक मानिँदैन। मिसक्यारेजको सम्भावना रहनेछ। त्यसकारण यो महिनालाई तपाईँले कुर्नु नै बुद्धिमानी रहनेछ। महिनाभरि नै तपाईँको सूर्य पञ्चम स्थानमै रहने हुनाले पुत्र सुखको लागि पनि केही राम्रो हुनेछ। 17 गते पछाडिको पिरियड तपाईँको लागि सकारात्मक रहनेछ। सन्तान उत्पादनको प्रयास तपाईँ यो महिनामा गर्न चाहनुहुन्छ भने यस्तो खालको समय देखा परेको छ। तपाईँले सरस्वतीको उपासना गर्नुपर्ने हुन्छ यो महिनाभरि नै। साथमा आफ्नो कुलदेवताको उपासना गर्नुहोला, नागदेवको उपासना गर्नुहोला। यसो गर्नाले राम्रै फल तपाईँलाई मिल्नेछ।
अन्तमा मीन राशि।
मीन राशिको विषयमा चर्चा परिचर्चा गर्छौँ। मीन राशिको लागि हेर्दाखेरि यो महिना सकारात्मक मानिन्छ। पराक्रम स्थानमा शुक्रको प्रभाव रहनेछ, जसले लेखन कला कुनै पनि साहित्यिक क्षेत्रमा राम्रो दखल दिन सक्नेछ यो महिनाभरि नै तपाईँहरूको लागि। साथमा स्त्री सुख पनि मिल्नेछ। प्रेमको क्षेत्रमा तपाईँ सफल देखिनुहुनेछ यो महिनामा। तर शुक्रको प्रभाव 12 गतेसम्म मात्रै रहनेछ। तर 12 गते पछाडि पनि मिथुन राशिमा रहनेछ चतुर्थ स्थानमा। यसले धन सम्पत्ति आयार्जनमा वृद्धि गर्नेछ, घर बन्नको लागि सपोर्ट गर्नेछ, धेरै राम्रा फलहरू पनि वृद्धि गर्नेछ। साथमा सुख स्थानमै रहेको सूर्यले भने केही उतार चढाव र पारिवारिक झन्झट पनि दिन सक्नेछ। त्यसकारण मिश्रित फल तपाईँको यो महिनाभरि देखा पर्न सक्नेछ। मङ्गल ग्रहको प्रभाव 10 गतेसम्म सुख स्थानमा रहनेछ राहुसँगै, जसले आमाको स्वास्थ्यको कारणले तपाईँलाई तनाव हुनेछ। आमाको कारणले तपाईँको मन र मस्तिष्कमा नकारात्मक प्रभावहरू पर्नेछन्, जसको लागि तपाईँले यो महिनाभरि नै केही दान धर्महरू गर्नुपर्नेछ, घरमा यज्ञ यागहरू लाउनुपर्नेछ, महामृत्युञ्जय मन्त्र जप गर्नुपर्नेछ। यस्तो कुराहरू गर्नुभयो भने आमाको स्वास्थ्यमा सुधार आउनेछ, तपाईँको मनमा पनि शान्ति छाउनेछ। अन्यथा केही तनाव, छटपटी र उतार चढावमय समय व्यतीत रहनेछ। तर 17 गते पछाडिको पिरियड भने तपाईँको लागि केही सकारात्मक बन्न सक्छ। तपाईँको बुद्धिको मामिलामा तपाईँ सफल बन्न सक्नुहुनेछ। अरू कुरा चाहिँ समग्रमा नर्मल नै रहेको देखिन्छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो 2076 साल असाढ महिनाको मासिक राशिफल जानकारी गराइसकेका छौँ। साथमा असाढ महिना कस्तो छ समग्रमा यो असाढ महिनाको बारेमा पनि चर्चा परिचर्चा गरिसकेका छौँ। अवश्य पनि तपाईँलाई मन परेको छ भने हाम्रो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदा दिनहरूमा यस्तै खालका कुराकानीहरू सुन्ने अवसर प्राप्त गर्नुहोला। आजलाई भने म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो महिना तपाईँको सुखमा बितोस्।